हजुर, तपाईँहरूले जुन मिटिङ राख्नु भएको छ, के कस्तो प्रकारले के किन राख्नु भएको थियो?
यो मिटिङ चाहिँ खासमा फर्स्ट अफ अल त सबै सम्पूर्णलाई मेरोबाट नमस्कार भन्छु पूर्व बिजनबारी गोक समष्टिबाट। खासमा आज मिटिङ राख्नुको चाहिँ के उद्देश्य थियो भन्दाखेरि विगत 14 अप्रेलको दिन जुन चाहिँ पहिलो बैठक थियो त्यसमा हाम्रो जिटिए चिफ बिजनबारी आउनु भएको थियो। सो त्यसबाट त्यहाँबाट चाहिँ एउटा के अनाउन्समेन्ट भएको थियो भन्दाखेरि चाहिँ हामीले जिटिएबाट पहिला नै एउटा भाषाको विषय लिएर हामीले एउटा उयो पारित भएको थियो, एउटा स्टेटमेन्ट पारित भएको थियो। त्यससँग त्यो जुन चाहिँ एउटा हरेक साइन बोर्डहरू आजको दिनमा हाम्रो क्षेत्रहरूमा जुन चाहिँ एउटा अरू भाषा पनि हुन्छ त्यससँग, तर हाम्रो पनि एउटा नेपाली भाषाले पनि त्यसमा चाहिँ एउटा आफ्नो उयो दियोस् भनेर चाहिँ हामीलाई त्यससँग जुन चाहिँ चिफले एउटा राख्नु भएको थियो त्यसमा अगाडि ल्याइरहेको छौँ आज हामी।
नेपाली भाषा नै किन तपाईँले म्यान्डेटरी दिनुहुँदैछ?
नेपाली भाषालाई मान्यता भन्दाखेरि आजको दिनमा एउटा हामी गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन अन्डरमा बसिरहेको छौँ है। सो हाम्रो
हेलो हेलो। र बिजनबारी बजार विशेष गरी र यहाँ वरिपरि उपस्थित हुनु भएको सबै महानुभावहरूलाई यो हामी उम्मिद परिवारबाट एउटा
अरू भाषाहरू सँगसँगै हाम्रो एउटा नेपाली भाषा पनि इम्पोर्टेन्ट हो। अनि हामी यहाँ नेपाली जाति ज्यादा भएकोले गर्दाखेरि हाम्रो भाषालाई पनि मान्यता पाओस् भनेर हामीले यसलाई अगाडि लिइरहेको छौँ।
यो चाहिँ तपाईँले कुनै समय तोक्नु भएको छ कि?
यो छोटो एउटा कार्यक्रम यहाँ हामीले अर्गनाइज गरिरहेको छौँ।
यसमा चाहिँ आजको दिनमा हाम्रो चारटै पूर्व बिजनबारी गोक समष्टिमा चारवटा जिपी पर्छ।
र यो सानो कार्यक्रम हामीले अर्गनाइज गर्नुको मुख्य कारण चाहिँ हाम्रो आफ्नै यहाँ बिजनबारी भेग कुलेनबारी निवासी कविता थामीज्यू, उहाँ एउटा क्यान्सर पेसेन्ट हुनुहुन्छ र उहाँ जुन चाहिँ क्यान्सरको यो बिमारीसँग रोगसँग भिड्नु भइरहेको छ, उहाँहरूलाई हामीले एउटा सानो सहयोग, आर्थिक सहयोग पुर्याउनको निम्ति भएको छ।
सो चारटै जिपीको बोर्ड हाम्रो पञ्चायतको एउटा हाउस छ है, उहाँहरूलाई पनि साथमा लिएर यसलाई अगाडि कसरी लाने। सो हामीले एउटा के डिसाइड गरेको छौँ भन्दाखेरि हामीले एक महिनासम्म जति पनि हाम्रो यहाँनिर होमस्टेज, होटेल्स है, जति पनि पसलहरू छ, दोकानहरू छ, सबैजनालाई एउटा रिक्वेस्ट गर्छौँ कि एउटा अरू भाषा सँगसँगै हाम्रो एउटा नेपाली भाषामा पनि तपाईँले आफ्नो एउटा साइन बोर्डमा आफ्नो परिचय त्यसमा पनि दिनुहोस् भनेर हामीले त्यसमा रिक्वेस्ट। होइन, जस्तो ग्रो उहाँहरूको त्यो बोर्ड त्यो अलग्गै छ, त्योसँग हामीलाई केही छैन।
मिक्सटेप ब्यान्ड र उम्मिद बिजनबारी दुईजना सङ्गठनहरू, एउटा म्युजिकल सङ्गठन र एउटा हाम्रो यो उम्मिद सोसियल सङ्गठन, सामाजिक सङ्गठन, हामीले
त्यो सँगसँगै तपाईँको एउटा नेपालीको हाम्रो नेपाली भाषामा पनि हामीले त्यसमा एउटा जोड्नु हामीले उहाँहरूलाई रिक्वेस्ट गरिरहेको छौँ।
सबैलाई एट लास्ट के भन्नु चाहनुहुन्छ, मेसेज के?
यो एउटा सानो कार्यक्रम गरिरहेको छ।
सबैजनालाई एटलास्ट एउटा के रिक्वेस्ट गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ आजको दिनमा पूर्व बिजनबारी समष्टिले हाम्रो जुन चाहिँ जिटिए चिफले एउटा हामीलाई निर्देश दिनुभएको छ है कि एउटा राम्रो काम, अब त्यो निर्देश पनि भन्दा एउटा राम्रो कार्य भन्छु म, जसमा चाहिँ अब एउटा हाम्रो नेपाली भाषालाई पनि एउटा हाम्रो मान्यता हुनुपर्छ हाम्रो ठाउँमा होइन।
र मानव सेवा नै माधव सेवा हो। मानिसहरूलाई, मान्छेलाई सेवा गर्नु नै सबैभन्दा ठुलो असल कार्य हो, भगवान्लाई सेवा गरेको जस्तै हो भनेर यो सोच लिएर हामीले आजको यो यस कार्यक्रमको अर्गनाइज गरेको छौँ।
अन्त त्यसले गर्दाखेरि हाम्रो जति पनि हाम्रो यहाँको बिजनेस कम्युनिटीहरू छ, जतिजना हाम्रो होटेलियर्सहरू छ, रेस्टुरेन्ट्सहरू, सबैजनालाई रिक्वेस्ट गर्छौँ कि अरू भाषा सँगसँगै हाम्रो भाषाको पनि एउटा मान्यता होस् त्यसमा, र हाम्रो भाषाको पनि एउटा त्यहाँनिर एउटा अगाडि एउटा बोर्ड होस् भनेर हामीलाई त्यसमा रिक्वेस्ट गर्नु छ।
र यसर्थ यहाँ उपस्थित हुनुभएको र विशेष गरी बजारमा उपस्थित हुनुभएको सबै महानुभावहरूलाई हामी अनुरोध गर्दछौँ कि जतिभन्दा जति आफूले सक्दो यहाँ आएर आफूले सके जति अलिकति भए पनि।
विशेष त जिटिए अध्यक्षको जुन चाहिँ उहाँले भन्नुभएको हाम्रो पहिलो बैठकमा जुन चाहिँ एनाउन्समेन्ट गर्नुभएको थियो, जस एनाउन्समेन्टद्वारा हामी जति पनि जिटिए क्षेत्रमा बसोबासो गर्छौँ र जिटिए क्षेत्रको जति पनि बिजनेस कम्युनिटीहरू छ, अफिसहरू छ, त्यसमा चाहिँ हामीले नेपाली भाषालाई मान्यता दिनुपर्छ भन्ने जुन सोच र यहाँको माग छ, क्षेत्रीय माग, त्यसलाई हामी अगाडि राख्दै हाम्रो जिटिए क्षेत्रमा चाहिँ सम्पूर्ण दोकानपाट, अफिस इत्यादि क्षेत्रहरूमा चाहिँ नेपाली भाषामा नै बोर्ड लगाएको हुनुपर्छ र लाग्नुपर्छ भन्ने सोचले नै आज हामी हाम्रो क्षेत्रमा पनि पूर्व बिजनबारी गोक समष्टिमा पनि त्यसलाई नै फलोअप गर्दै हामी सम्पूर्ण क्षेत्रमा नेपाली भाषाको बोर्ड लगाउनुपर्छ भन्ने यहाँहरूलाई विशेष बिन्ती बिछाउनको निम्ति आज हामी सभा बसेको छौँ।
तपाईँको सभामा कतिको समर्थन पायो कि यहाँको लाउनै पर्छ भनेर चाहिँ?
हामी अब त्यो त लगाउनै पऱ्यो नि, किनभने हामी जहाँ बस्छौँ, जुन ठाउँमा बस्छौँ त्यो ठाउँको माग अनुसार हामीले गर्नै पर्छ। किनभने हामी अन्य ठाउँमा गएर है अन्य जग्गामा उहाँहरूको भाषा युज गर्छ भने हामी जिटिए क्षेत्रमा बस्छौँ त हामी गोर्खा बाहुल क्षेत्र, हामी त्यसै पनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र बस्छौँ भने हामी नेपाली भाषा प्रयोग गर्नै पर्छ भन्ने एउटा सोच हो।
नेपालीसित अरू पनि ल्याङ्ग्वेज त्यसमा एड गर्नु सक्छ?
सक्छ, त्यसमा प्रेसर छैन कि अरू लगाउनै हुँदैन भन्ने चाहिँ होइन। नेपाली भाषामा बोर्ड बनाइदिनुहोस्, त्यसपछि तपाईँको इच्छा कसरी लगाउनुहुन्छ अन्य भाषाको त्यो तपाईँहरूको आफ्नो जहाँ जहाँ जो जो कम्युनिटी छ त्यो उहाँहरूको इच्छा, तर मेन बोर्ड चाहिँ नेपाली भाषामा लेखेको हुनुपर्छ।
सबैलाई के रिक्वेस्ट गर्नु चाहनुहुन्छ तपाईँ?
सम्पूर्णलाई हामी हाम्रो भाषालाई मान्यता दिनुपर्छ है, हाम्रो यस क्षेत्रको ल्याङ्ग्वेज है भएकोले गर्दाखेरि चाहिँ यस भाषालाई नै हामीले प्रायोरिटी दिएर नै अगाडि हामी हाम्रो भाषा जोगाड गर्नुपर्छ भन्ने सोच पनि हो। त्यसलाई चाहिँ बोलेर मात्र होइन, हामीले कार्य रूपमा पनि गर्नुपर्छ भन्ने सम्पूर्णलाई जानकारी गराउनु।